पाकिस्तान र भारत बीच लडाईँ तीव्र बनेको छ। बिहिबार बेलुकीदेखि दुवै देशका सेनाले एक अर्काको भूमिमा मिसाइल प्रहार गरेका छन्। आक्रमण तीव्र भएपछि आइपिएलको खेल समेत स्थगित भएको छ। पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीच हिमाचल प्रदेशको धर्मशालामा खेल भइरहेको थियो। पाकिस्तानले लगातार दोस्रो दिन ड्रोन र मिसाइल हमला गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले कश्मीरदेखि राजस्थान र पन्जाबका सीमा क्षेत्रमा ड्रोन मार्फत हमला गरिरहेको छ। ती आक्रमणलाई भारतले S-400 air defence missile system मार्फत असफल बनाएको दावी गरेको छ। भारतको हिन्दुस्तान टाइम्सका अनुसार भारतीय सेनाले जम्मू नजिकै पाकिस्तानको F-16 विमान खसालिदिएको छ। पाकिस्तानले जम्मू, पठानकोट र उधमपुरका सैन्य ब्यारेकमा आक्रमण गरेको तर ती सबै असफल पारेको भारतको रक्षा मन्त्रालयले जनाएको छ। पाकिस्तानले कहाँ गर्यो हमला? भारतबाट सञ्चालित अनलाइन the भास्करका अनुसार पाकिस्तानले जम्मू र पठानकोटमा आत्मघाती ड्रोनबाट हमला गरेको छ। जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेशनलाई लक्षित गरेर पाकिस्तानले ड्रोन प्रहार गरे पनि त्यसलाई भारतीय एयर डिफेन्स सिस्टमले असफल बनाएको दावी गरिएको छ। भारतीय मिडियाहरूका अनुसार जम्मू कश्मीरको जम्मू, साम्बा, केरन, तंगधार, कर्नाहा, अखनुर, आरएसपुर सेक्टर, अरनिया लगायतका स्थानमा आक्रमण भएको छ। यसैगरी पन्जाबको गुरदासपुर, राजस्थानको जैसलमेर र गुजरातको भुज क्षेत्रमा पनि आक्रमण भएको छ। जम्मू विमानस्थलमा पनि ठूलो विस्फोटको आवाज सुनिएको थियो, तर त्यहाँको स्पष्ट विवरण सार्वजनिक भइसकेको छैन। बस्तीमा ब्ल्याक आउट। आक्रमण तीव्र भएपछि खतराको संकेत स्वरूप साइरनहरू बजाइएको छ। जम्मू, किस्तावाट, अखनुर, साम्बा र पठानकोटमा बत्ती समेत निभाइएको छ। राजस्थानका सबै सीमा क्षेत्रका जिल्लाहरूमा पुरै ब्ल्याक आउट गरिएको छ। पन्जाबको जालन्धर र अमृतसागर तथा बिकानेर र श्रीगंगानगरमा पनि पूर्ण रूपमा ब्ल्याक आउट गरिएको छ। आइपिएलको खेल चलिरहेको बेलामा पनि स्टेडियमको बत्ती केही बेर निभाइएको थियो। त्यसपछि खेल नै स्थगित गरिएको हो। स्टेडियमबाट दर्शकहरूलाई घर फर्काइएको छ। सुरक्षाकर्मीहरूले घर, पसल र आफ्ना सवारी साधनहरूको बत्ती निभाउन आह्वान गर्दै माइकिङ गरिरहेका छन्। उनीहरूले घरबाट बाहिर निस्किन पनि भनेका छन्। स्थानीयका अनुसार धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको छ र मानिसहरूमा आतंक सिर्जना भएको छ। कश्मीरको पहलगाम क्षेत्रमा आतंकवादी आक्रमणमा परी एक नेपाली सहित 26 जनाको मृत्यु भएको बदला स्वरूप भारतले मंगलबार रातिदेखि पाकिस्तानको भूमिमा हवाई हमला सुरु गरेको थियो। भारतले पाकिस्तान नियन्त्रित कश्मीरका 5 र पाकिस्तानकै भूमिका 4 गरी 9 स्थानमा एयर स्ट्राइक गरेको थियो। तीमध्ये पाकिस्तानको बहालपुर भन्ने स्थानमा भएको आक्रमणबाट आतंकवादी संगठन जैश ए मोहम्मदका एकजना कमान्डर मसूद अजहरको परिवारका 10 जना मारिएका छन्। उनीहरू मारिएको जैश ए मोहम्मदको समेत स्वीकार गरिएको छ। भारतको आक्रमणबाट 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको पाकिस्तान सरकारले समेत पुष्टि गरेको छ। अपरेसन सिन्दूर नाम दिइएको भारतको एयर स्ट्राइकपछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र भएको हो। अन्धाधुन्दा गोलाबारीका कारण सयौं बासिन्दा भूमिगत बङ्करहरूमा शरण लिन वा सुरक्षित स्थानतर्फ जान बाध्य भएका छन्। आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्। यति ठूलो आक्रमण सन् 2021 को 25 फेब्रुअरीमा भएको संघर्ष विराम सम्झौताको नवीकरण पछिकै पहिलो भएको भारतीय मिडियाहरूले जनाएका छन्। पाकिस्तानसँग तनाव बढेपछि भारतले बन्द गर्यो 27 विमानस्थल। पाकिस्तानसँग तनाव बढेपछि भारत सरकारले 27 विमानस्थलहरू बन्द गरेको छ। पाकिस्तानले मिसाइल आक्रमण गरेपछि भारतको नागरिक उड्डयन मन्त्रालयले विमानस्थलहरू अस्थायी रूपमा बन्द गरेर सुरक्षा सतर्कता बढाएको हो। पाकिस्तानले बिहिबार राति 81 भारततर्फ हमला गरेको थियो। यो हमलाको क्रममा जम्मू विमानस्थलमा ठूलो विस्फोटको आवाज सुनिएको थियो, तर त्यहाँको स्पष्ट विवरण सार्वजनिक भइसकेको छैन। पाकिस्तान बीच तनाव बढेपछि सुरक्षा परिस्थितिको कारण देखाउँदै भारतको जम्मूसहित अरू 27 विमानस्थलहरू 10 मे बिहान 5:30 बजेसम्मका लागि बन्द गरिएको हो। पाकिस्तानले प्रहार गरेको ड्रोनहरू इजरायलमा निर्मित रहेको जनाइएको छ। यसैबीच अमेरिकाले भारत र पाकिस्तान दुवैलाई युद्ध रोक्न आग्रह गरेको छ। युद्धले समस्याको समाधान नगर्ने भन्दै एक अर्कामाथि आक्रमण बन्द गर्न अमेरिकाले भनेको हो। अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता ट्यामी ब्रुसले पत्रकार सम्मेलनको क्रममा भन्नुभयो, हिंसा, सैन्य कारवाही र युद्ध रोकिनुपर्छ। मध्यपूर्वमा यो प्रमाणित भइसकेको छ कि युद्धबाट कुनै समाधान निस्किँदैन। भारत पाकिस्तान तनावबारे सोधिएको प्रश्नमा उनले यस्तो बताएकी हुन्। पत्रकारहरूले उहाँलाई भारत र पाकिस्तानबीच मध्यस्थता सम्बन्धी प्रश्न पनि सोधेका थिए, तर उहाँले भारत पाकिस्तान बीच कुनै पनि प्रकारको मध्यस्थताको पुष्टि नगरेको र अस्वीकार पनि नगरेको बीबीसीले जनाएको छ। त्यो प्रश्नमा ट्यामी ब्रुसले भन्नुभएको छ, जब सम्बन्धित देशका नेताहरू कूटनीतिक या कुनै पनि तहमा वार्तामा हुन्छन् भने हामी त्यसको जानकारी सार्वजनिक गर्दैनौँ। यो हाम्रो नीति हो।